दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस्, साथमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमा हरपल उपस्थित भइराख्नेछौँ। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि प्रतिक्रिया छोड्न सक्नुहुनेछ। साथै यसपालिको दशैं कसरी मनाउनु भयो यसबारेमा पनि जानकारी दिनेछौँ। साथै शुक्लाफाटा राष्ट्रिय निकुञ्ज व्यवस्थापित परिवारसँग छलफल गर्ने तयारी भएको छ। सरकार विरुद्ध दुर्गा प्रसाईको समूह अब आन्दोलनमा उत्रिने तयारी थालेको छ। दशैं लगत्तै ओली सरकार ढाल्ने रणनीतिमा छ नेकपा माओवादी केन्द्र। आफ्नो नेतृत्वमा सरकार बनाउने धाउनमा लागेको माओवादीको यो कार्य सफल होला कि नहोला यसबारेमा पनि आजको समाचारमा जानकारी। रबि लामिछानेलाई पक्राउ गर्ने ओली सरकारको तयारी कस्तो रहला र मनसुन अझै पनि सक्रिय रहेको छ, कुन कुन ठाउँमा पानी पर्दैछ यसबारेमा पनि आजको समाचारमा महत्त्वपूर्ण जानकारी भने वाम एकता गर्ने प्रचण्डको रणनीति, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई अध्यक्ष बनाउने गरी एमालेसँग एकता गर्ने तयारी के सफल होला त यसबारेमा पनि जानकारी दिनेछौँ। साथै कुलमान घिसिङलाई हटाउने ओली सरकारको अन्तिम निष्कर्ष। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। भारत स्थित राष्ट्रवादी कङ्ग्रेस पार्टी एनसीपीका वरिष्ठ नेता बाबा सिद्दिकीको गोली हानी हत्या भएपछि कुख्यात गुण्डा नायके लरेन्स बिश्नोई गिरोह फेरि चर्चामा आएको छ। यसैबीच बिश्नोईको हिट लिस्ट बाहिर आएको छ, यसमा धेरैको नाम खुलेको छ। गुजरातको साबरमती जेलमा रहेका बिश्नोईले एनआईए समक्ष आफूले हिट लिस्ट तयार गरेको स्वीकार गरेका छन्। यसमा सलमान खान उनको मुख्य निशानामा रहेका छन्। बाबा सिद्दिकीको हत्या पनि सलमान खानका नजिकका साथी भएकाले भएको पनि खुलासा भएको छ। बाबा सिद्दिकीका छोरा किसान पनि बिश्नोई गिरोहको निशानामा थिए। अरू पनि धेरै नाम सूचीमा रहेका छन्। इन्डिया टुडेको रिपोर्ट अनुसार सलमान खानलाई सन् 1998मा कालो हरिणी मारेको अभियोग लागेदेखि नै लरेन्स बिश्नोई रुष्ट छन्, किनकि बिश्नोई समुदायले कालो हिरणलाई पवित्र मानेर पूजा गर्ने गर्छ। यस वर्षको सुरुमा सलमान खानको घर बाहिर गोली हानिएको थियो। यस प्रकरणमा प्रहरीले दुईजनालाई पक्राउ समेत गरेको छ। जेलभित्र रहेका बिश्नोईले उनको निर्देशनमा र उनको ड्राफ्ट अनुसार विभिन्न व्यक्ति र विभिन्न नेताको, विभिन्न अभिनेताको हत्या गर्दै आइराखेको छ। दर्शक महानुभाव, त्यसैगरी सरकारको नेतृत्व गरिरहेको नेकपा एमालेको केन्द्रीय कार्यालय भाटभटेनीका सञ्चालक मिनबहादुर गुरुङले निर्माण गर्ने विषयको आलोचना सत्ता सहयात्री नेपाली काङ्ग्रेसका नेताहरूले पनि विरोध गर्न थालेका छन्। नेकपा एमालेको पार्टी कार्यालय निर्माणको विषयले प्रधानमन्त्री केपी शर्मा ओली र व्यवसायी तथा समाजसेवी गुरुङको साख गिरेको रूपमा सत्तारूढ काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाले प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समिति सभापति समेत रहेका काङ्ग्रेस केन्द्रीय सदस्य खतिवड़ाले एमाले केन्द्रीय कार्यालय निर्माणको विषयलाई लिएर सामाजिक सञ्जालमा टिप्पणी गरेका छन्। आफूले नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालय निर्माणको विषयमा नलेखी बस्न नसकेको पनि खतिवड़ाको भनाइ छ। नेकपा एमालेको पार्टी अफिस प्रकरणमा प्रधानमन्त्री ओली र समाजसेवी मिनबहादुर गुरुङ दुवैको साख उठेन। के हुँदैछ आफूले बुझ्दा अझ राम्रो, केही नलेखेर बस्न मन थियो तर मनले मानेन, विरोध खतिवड़ाले लेखे। बाढी पहिरोले जनता मारमा परेको बेला सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको पार्टीलाई व्यापारीले अर्बौंको पार्टी केन्द्रीय कार्यालय निर्माण गर्ने विषय रहेको भन्दै खतिवड़ाले टिप्पणी गरेका छन्। उनले ओली र गुरुङलाई प्रश्न गरेका छन्, यो समयमा विपत्ति पीडितलाई दुवैजनाले सहयोग गरेको भए कति राम्रो हुन्थ्यो होला। भाटभटेनीका सञ्चालक गुरुङले किर्तिपुरमा एमालेका लागि पार्टी कार्यालय दान दिने भएका छन्। गुरुङले दान गरेको 10 रोपनी 14 आना जग्गामा दशैंको अघिल्लो दिन प्रधानमन्त्री ओलीले एमालेको केन्द्रीय कार्यालय शिलान्यास गरेका थिए। उक्त जग्गामा केन्द्रीय कार्यालय आफ्नै पैसाले बनाएर गुरुङले एमालेलाई दान दिने गरी काम अगाडि बढेको हो। एमाले केन्द्रीय कार्यालय 2082 को दशैं अघि निर्माण सम्पन्न गरेर एमालेलाई हस्तान्तरण गरिने बताइएको छ। नेकपा एमालेको कार्यालय व्यवसायलाई बनाउन दिने कुराको आलोचना भइराखेको छ। एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले पार्टी कार्यकर्ता र मतदाताको अपमान हुने गरी केन्द्रीय कार्यालय व्यापारीबाट दानमा लिने निर्णय सच्याउन माग गरेकी छन्। यस प्रकरणमा सत्ता सहयात्री नेपाली काङ्ग्रेस नेताले पनि टिप्पणी गरेका छन् र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आफ्नै नेता कार्यकर्ताले समेत आलोचना गर्दा पनि ओली भने यसमा मौन रहेका छन्। कसैले दान दिने बित्तिकै लिइहाल्ने प्रवृत्ति राम्रो नभएको र देशभर 31 लाख 5 लाख कार्यकर्ता भएकोमा सबैबाट थोरै थोरै रकम उठाएर बनाउनु पर्नेमा अरूले दान दिएको भरमा नेकपा एमाले आफ्नो साख र मतदाताको अस्तित्व गुमाएको नेकपा एमालेका नेताहरूले समेत आरोप लगाएका छन्। दर्शक महानुभाव, त्यसैगरी दशैंको टीका लगाउन निर्मल निवासमा भेला भएका 200-400 पूर्व पञ्चहरूको लाइन देखेर कतिपयले फेरि एकपटक राजतन्त्र फर्काउने सपना देख्न थालेका छन्। दशैंको दिन पहिले पूर्व राजपरिवारका सदस्यले गरेको भुटान भ्रमणको सन्दर्भ समेत जोडेर फेरि एकपटक नेपालमा राजतन्त्र बिउताउने बेमौसमी बहस सुरु भएको छ। त्यस्तो बतासे परिकल्पनाको नेतृत्व चाहिँ पूर्व पत्रकार रविन्द्र मिश्रले गरेका छन्, जो अहिले राप्रपाको वरिष्ठ उपाध्यक्ष समेत छन्। ज्ञानेन्द्रसँग टीका लगाउन पाएकोमा हर्ष विभोर मिश्रले लेखे, यही वर्ष नारायणहिटीमा टीका लगाउन पाएला भनेको एक वर्ष ढिला हुने देखियो, अर्को वर्ष त पक्का हुन्छ भन्नेमा विश्वस्त छु। महाजोडेलाई मात गर्ने रविन्द्र मिश्रको प्रसहनले स्वयं पूर्व राजालाई समेत अप्ठ्यारो परेको हुन सक्छ। मानौ कि पूर्व राजा नारायणहिटी फर्किने सायद जुरिसक्यो। रविन्द्र मिश्र जस्तो देश दुनियाँ र भूराजनीतिक बुझेको व्यक्तिले अर्को वर्ष देशमा राजतन्त्र फर्किएर नारायणहिटीमै टीका लगाउने सपना देख्नु फिक्सन जस्तै हो। थोरै चर्चा गरौँ कुन अवस्थामा नेपालमा राजतन्त्र फर्किन सम्भव होला। ज्ञानेन्द्र शाह पूर्व राजा नारायणहिटीबाट नागार्जुन हुँदै निर्मल निवास पुर्याउन काठमाडौँमा कति ठूलो आन्दोलन भएको थियो। राजतन्त्र जोगाउन दरबारप्रति वफादार त्यो बेलाको शाही नेपाली सेनाले कति बल गरेको थियो होला। त्यसका बावजुद लाखौं जनता सडकमा ओर्लिए। परिस्थिति राजनीतिक दलका नेताले सम्झौता गरेर पनि नटुङ्गिने अवस्थामा पुगिसकेको थियो। काठमाडौँका जनताले चक्रपथ घेराउ गरेपछि सरकारको समेत नेतृत्व गरेका राजा आफै झुक्न बाध्य भए। संसद पुनर्स्थापना हुँदै जनताको अभिमतबाट त्यसपछि गणतन्त्र स्थापना भयो। तत्कालीन राप्रपा नेपालका 4 सांसद बाहेक सबैले गणतन्त्रको पक्षमा मतदान गरेका थिए। अर्थात् 99% जनप्रतिनिधिको समर्थनमा देशमा गणतन्त्र स्थापना भएको थियो। कुनै पनि व्यवस्था उल्टाउन त्यो व्यवस्था ल्याउन भएको भन्दा ठूलो आन्दोलनको आवश्यकता पर्दछ। राजतन्त्र फिर्ता गर्न 2062-63 को जनआन्दोलनलाई मात गर्ने आन्दोलन आवश्यक पर्छ। के निकट भविष्यमा त्यति ठूलो आन्दोलन नेपालमा सम्भव छ? अनि दुर्गा प्रसाईको जस्तो असङ्गठित आन्दोलनले नेपालमा राजतन्त्र फर्काइदिन्छ? बिल्कुल असम्भव छ। त्यो बेला जनआन्दोलनको नेतृत्व गरेका 7 दल प्लस माओवादीले अपिल गर्दा पनि फेरि त्यसको 1/3 जनता आन्दोलनमा आउन सम्भव छैन। आफैमा थकित पूर्व पञ्चको केही झुन्डसँग राजतन्त्र फिर्ता ल्याउने आन्दोलन गर्ने तागत सायद बाँकी छैन। मनिषा कोइराला र रविन्द्र मिश्र जस्ता सोसल मिडिया सेलिब्रेटीहरू दशैंको टीका थाप्न निर्मल निवास पुगेपछि दशैंको फुर्सदिलो समयमा राजतन्त्रबारे बहस चल्नु स्वाभाविक हो। नाम मात्रको कागजी गणतन्त्रबाट के नागरिक सन्तुष्ट छन् त? बिल्कुल छैनन्। गणतन्त्र पछिका कुनै पनि सरकारले जनतालाई सन्तुष्टि दिने गरी काम गरेका छैनन्। अहिलेका टाइमपास सरकारका कार्यक्षमतालाई अङ्क दिनुपर्दा 100मा 10 नम्बर दिन पनि कन्जुसाइ गर्नुपर्छ। गणतन्त्र स्थापनाका 17 वर्षमा आलोपालो सरकारको नेतृत्व सम्हालेका दलहरूको कार्यशैली सम्झन लायक छैन, किन्तु राजतन्त्रको भन्दा त केही बेटर छ। निरङ्कुश राजतन्त्रमा नागरिकमाथि भएको ज्यादती यो पुस्ताले अझै बिर्सिसकेको छैन। गणतन्त्रका कमजोरी छन्, तर यो व्यवस्थामा फिल्टर हुँदै सक्षमहरू नेतृत्वमा पुग्नेछन्। देशमा अक्षम शासन चलाइरहेकाहरू निकट भविष्यमै बाध्यकारी अवकाशमा जाँदैछन्। सम्भवतः 2084 सालको चुनावबाट शासन सञ्चालनका पात्रहरू नालायक नै भए पनि जनताका छोराछोरी राष्ट्रपति बन्न पाउने व्यवस्था खराब हुँदै होइन। शासनमा हालीमुहाली गरिरहेका व्यक्तिको कमी कमजोरी दोष व्यवस्थालाई दिन मिल्दैन, बरु सक्षमलाई अवसर देऊ भनेर दबाब सिर्जना गर्नुपर्छ। राजनीतिक दलका सदस्य र प्रगतिशील युवाको डिस्कोर्स अब यतातर्फ मोडिनुपर्छ। गणतन्त्र समकालीन नेताहरूले युद्ध लडेर ल्याएको पेन्सन होइन कि उनीहरू मर्दा पनि लिएर जाने। गणतन्त्र जनता जुर्क उठेपछि आएको परिवर्तन हो, यसमा जनताको हिस्सेदारी छ। आफूलाई गणतन्त्रको ठेकेदार दावी गरिरहेकाहरूको सेकपछि पनि यो व्यवस्था रहिरहन्छ, झन उन्नत बन्दै जानेछ। पूर्व राजाले गरेको भुटान भ्रमण र त्यहाँ पाएको सम्मानलाई लिएर चर्चा चलिरहेको छ। राजनीतिक दलका नेताले समेत यो भ्रमणबारे टिप्पणी गरेर चर्चामा ल्याइदिएका छन्। स्वयं ज्ञानेन्द्र शाहले भ्रमणलाई पारिवारिक भनेका छन्। आफ्नो भ्रमणबारे शाहले दशैंको टीकापछि भनेका छन्, हालै म भुटान गएको थिएँ, त्यहाँ त्यसको चासो र जिज्ञासा भएको छ। त्यो निजी भ्रमण थियो। त्यहाँको राजपरिवार र भुटानी जनताले मलाई दर्शाएको स्वागत, सम्मान, मित्रतालाई मैले के ठानेको छु भने त्यो नेपाल र नेपालीलाई गरेको हो। यहाँको राजपरिवार र जनतालाई हृदयदेखि हार्दिक धन्यवाद र कृतज्ञता दिन चाहन्छु। तर त्यहाँ उनको भ्रमणलाई लिएर अनेक थरी चर्चा हुने गरेको छ। कसैको इसारामा ज्ञानेन्द्र इत्यादि। भुटान भ्रमण ज्ञानेन्द्रको पारिवारिक थियो। पाहुनाले सम्मान दिनु सामान्य शिष्टाचार थियो। भुटान भ्रमणमा गएको त्यहाँ उनलाई नेपालमा राजतन्त्र बिउताउने आश्वासन दिएको होइन। आफ्ना नागरिकलाई शरणार्थी बनाएर लखटे जस्तो नेपालमा राजतन्त्र फर्काउने तागत भुटानसँग छैन, न त स्वदेशको परिस्थिति नै त्यस्तो देखिएको छ। 21औं शताब्दीको आधुनिक जमानामा 18औं शताब्दीमा जस्तो बल जब्ती राजा स्थापना गर्ने कुनै सम्भव छैन। जनताले नै नरुचाएपछि कसैको जोडबलले राजतन्त्र फर्किन सम्भव हुने छैन। लोकतान्त्रिक मुलुकमा त्यो जोखिम मोल्न कुनै पनि अदृश्य शक्ति तयार हुने अवस्था देखिँदैन।